नमस्कार भाइ बहिनीहरू, अब भने हामी एकाइ 10 को जनसंख्या र यसको व्यवस्थापन शीर्षक अन्तर्गतकै पाठ 3 मा प्रवेश गरेका छौँ। हामी पाठ 3 को अभ्यासहरू चाहिँ गर्छौँ, तपाईहरू राम्ररी बुझ्दै हेर्दै जानुहोस् है त। अब यहाँ यो एकाइ 10 को पाठ 3 मा जनसंख्याको वितरण भनेको के हो भनेको छ। अब यो जनसंख्याको वितरण भनेको के हो त है, यो चाहिँ हामीले कसरी बुझ्छौँ भने भाइ बहिनीहरू, जनसंख्या कुन रूपमा कसरी चाहिँ विभाजन गरिएको छ, कुन क्षेत्रमा कति बस्छन् है, कुन चाहिँ क्षेत्रमा कुन जातिहरूको चाहिँ वर्चस्व बढी छ जस्ता कुराहरूको चाहिँ यावत जानकारी भएको एउटा चाहिँ तथ्याङ्कलाई नै जनसंख्याको वितरण भन्ने गर्छौँ। अब भूगोलको आधारमा यसलाई छुट्याउन सक्छौँ। भूगोलको आधारमा कति जनसंख्या बसेका छन्, जिल्लागत रूपमा कति छन्, प्रदेशगत रूपमा कति छन्, स्थानीयगत रूपमा कति छन् भनेर त्यो हैन कुनै पनि देशको अर्थात् हैन समग्र देशको चाहिँ जनसंख्याको यथार्थ विवरण तयार गर्नु, हेर्नु, सङ्कलन गर्नु, त्यो चाहिँ के हो भने जनसंख्याको वितरण भन्ने चाहिँ हामीले बुझ्छौँ है। अब यसलाई यसरी पनि भन्न सकिन्छ, यसलाई जनसंख्याको वितरण भनेको चाहिँ के हो भने विभिन्न हैन अब भूगोलका आधारमा है, जिल्लाका आधारमा, म यसलाई फेरि भन्छु, जनसंख्याको वितरण भनेको के हो भने भूगोलको आधारमा त्यहाँ कति मानिस छन्, जिल्लागत रूपमा कति छन्, हैन प्रदेशगत रूपमा कति छन्, त्यसै गरी चाहिँ स्थानीय वा सहरी स्थितिका आधारमा त्यहाँ तामाङ कति छन्, नेपालमा बसोबास गर्ने सबै तामाङ, गुरुङ, राई, ब्राह्मण, छेत्री, नेवार, मगर आदि जस्ता, शेर्पा आदि जस्ता सबैको एउटा चाहिँ अवस्था बुझ्नु नै के हो त भने जनसंख्याको वितरण भन्ने हामीले बुझ्छौँ। जनसंख्याको वितरणबाट नेपालमा बसोबास गर्ने सबै किसिमका जातिहरूको अवस्थाको चाहिँ पूर्ण जानकारी थाहा पाउन सक्छौँ। यसैले पनि देशको सम्पूर्ण अर्थात् चाहिँ कुल जनसंख्याको कति प्रतिशत जाति कुन छन्, हैन कुन जाति कति प्रतिशत छन्, कुनै पनि जातिको प्रतिशत थाहा पाउनका लागि पनि हामीले जनसंख्याको वितरण चाहिँ थाहा पाउनुपर्छ है। हिमाली क्षेत्रको जनसंख्या कुन जाति कति छन्, त्यहाँ को को बस्छन्, के थरका मानिस बस्छन्, कस्ता थरका मानिस बस्छन्, वेशभूषा कस्तो छ। त्यसै गरी जिल्लागत रूपमा कुनै पनि जिल्ला हैन हिमाली जिल्ला होस् कि पहाडी जिल्ला होस् कि अब तराईतिरका जिल्ला होस् कि त्यहाँ के कति मानिसहरू छन्, यी कुराहरूको यथार्थ विवरण है वा यथार्थ विवरण वा अवस्था बुझ्न तयार पारेको एउटा चाहिँ तथ्याङ्कलाई नै हामीले जनसंख्याको वितरण भनेर बुझ्छौँ। यो चाहिँ देश विकासको जनसंख्याको वितरणबाट देश विकासको लागि महत्त्वपूर्ण आधार अर्थात् चाहिँ महत्त्वपूर्ण आधार सामग्री प्रस्तुत हुन जान्छ। देश विकासका लागि जनसंख्याको वितरणबाट पनि महत्त्वपूर्ण सहयोग पुग्दछ है, त्यो चाहिँ हामीले अनिवार्य थाहा पाउनुपर्छ। अब नेपालको भौगोलिक क्षेत्र अनुसार जनसंख्याको विवरणको अवस्था उल्लेख गर्नुहोस् भनेको छ। अब भूगोलको आधारमा, नेपालको चाहिँ भूगोलको आधारमा है, भौगोलिक अवस्थाको आधारमा जनसंख्याको विवरण कस्तो छ भनेको छ। त्यो तपाईहरुले मैले यो अघिल्लो भिडियोमा पनि प्रस्तुत गरिसकेको छु। भूगोलका आधारमा नेपालमा कति चाहिँ जनसंख्याहरू बसेका छन् त्यो पत्ता लगाउनुहोस् भनेको छ, लेख्नुहोस् भनेको छ है। यो पक्कै पनि अघिल्लो भिडियोमा छ, तपाईहरुले त्यसलाई राम्रोसँग हेर्नुहोस्। भौगोलिक क्षेत्रका आधारमा जनसंख्याको वितरणमा हिमाली क्षेत्रको कति प्रतिशत मानिसहरू हैन हिमाली क्षेत्रमा रहेका छन् है, दुईकै है, यो दुईकै हिमाली क्षेत्रमा कति प्रतिशत छन्, पहाडी प्रदेशमा कति प्रतिशत छन्, तराई प्रदेशमा कति प्रतिशत छन्, यो चाहिँ हैन 58 सालको तथ्याङ्कमा पनि उल्लेख छ, 68 सालको तथ्याङ्कमा पनि उल्लेख छ, 78 सालको तथ्याङ्कमा पनि उल्लेख छ। जुन चाहिँ के त भने है केन्द्रीय तथ्याङ्क विभागले नै यसलाई चाहिँ प्रष्ट रूपमा उल्लेख गरेको छ। त्यसैले पनि मैले त्यो अघिल्लो भिडियोमा पनि यसलाई भनिसकेको छु। तपाईहरुले अघिल्लो भिडियोबाट भूगोलको आधारमा है, भौगोलिक क्षेत्रका आधारमा है कति छन् त्यसलाई चाहिँ स्पष्टसँग लेख्नुहोस्। यहाँ भाइ बहिनीहरू यो 2 मा नेपालको भौगोलिक क्षेत्र अनुसार जनसङ्ख्याको विवरण भनेको छ, वितरण भनेको छ। कसरी छ 58 सरी है। अब भौगोलिक अनुसार यो प्रश्न नम्बर, यो चाहिँ प्रश्न नम्बर 2 को है भौगोलिक क्षेत्र अनुसार, भौगोलिक क्षेत्र अनुसार है सरको चाहिँ जनसङ्ख्याको विवरण कस्तो छ भन्दा अब यहाँ हिमाली क्षेत्रमा कति छ है, हिमाली क्षेत्रमा अब यो हिमाली क्षेत्र वा हिमालमा कति छ हैन, त्यसै गरी चाहिँ हिमालमा कति छ, त्यसै गरी चाहिँ पहाडमा कति छ, त्यसै गरी चाहिँ तराईमा है कति छ भनेर चाहिँ यहाँ प्रतिशतमा 2058 देखिको 78 सम्मको तथ्याङ्कहरू यो प्रश्न नम्बर 2 को भौगोलिक क्षेत्र अनुसार जनसङ्ख्याको वितरणलाई प्रस्तुत गरेको छ। त्यसैले है त्यो तालिका केन्द्रीय तथ्याङ्क विभागले नै जारी गरेको जुन तथ्याङ्क हो त्यसका आधारमा है भाइ बहिनीहरूले गर्नुहोस्। मैले अघिल्लो भिडियोमा पनि यी कुराहरू उल्लेख गरेको छु है। पर्सेन्ट यो प्रतिशतमा पूर्ण रूपमा राम्ररी प्रश्न पारिएको छ, यसलाई चाहिँ तपाईहरूले लेख्नुहोस् है। त्यसै गरी 3 मा प्रश्न नम्बर 3 मा प्रश्न नम्बर 3 मा के भनेको छ भने भौगोलिक क्षेत्र अनुसार र प्रदेश अनुसार जनसङ्ख्याको वितरण समान रूपमा भएको पाइँदैन, यसका कारणहरू के के हुन् भन्दाखेरि अब भौगोलिक क्षेत्र अनुसार र प्रदेश अनुसार जनसङ्ख्याको वितरण समान रूपमा भएको पाइँदैन रे। भौगोलिक क्षेत्र अनुसार पनि प्रदेश अनुसार यो दुईटैको यसरी प्रदेश र भूगोलको आधारमा हेर्दाखेरि नेपालको चाहिँ अहिले भएको जुन अवस्था छ जनसङ्ख्याको चाहिँ अवस्था, त्यसमा चाहिँ के पाइँदैन भने समानता पाइँदैन, कतै चाहिँ धेरै कतै चाहिँ कम है। भूगोलको आधारमा अर्थात् प्रदेशको आधारमा कुनै प्रदेशमा धेरैभन्दा धेरै मानिसहरू बसोबास गर्दै आएको भेटिन्छ भने कुनैमा चाहिँ कम हैन, थोरैभन्दा थोरै चाहिँ मानिसहरू बसोबास गर्दै आएको देखिन्छ। यसरी हेर्दा कतै धेरै कतै थोरै हुनु भनेको जनसङ्ख्यामा चाहिँ के भएको छ भने त्यहाँ असमान वितरण भएको देखिन्छ। यसको एउटै मात्र कारण भनेको त्यहाँ चाहिँ कुनै पनि किसिमका चाहिँ मानिसका लागि आवश्यक पर्ने चाहिँ सुविधाहरू नहुनु है। कुनै पनि मानिसले सुखका साथ बाँच्न चाहन्छ, सुखको साथ चाहिँ जीवनलाई चाहिँ अगाडि बढाउन चाहन्छ, जीवन सहज होस् र जीवन यात्राका क्रममा सुखका आँसुहरूका साथ जीवनलाई एउटा लक्षित गन्तव्यमा पुर्याउन सकियोस् भन्ने चाहना हरेक मानिसमा हुन्छ। यसर्थ पनि मानिसका आधारभूतदेखि कुनै पनि आवश्यकता चाहिँ पुरा गर्न नसकेको स्थितिमा है त्यो भूगोलले चाहिँ त्यो भूगोलमा हैन मानिसका आवश्यकताहरू पुरा गर्ने कुनै पनि अवस्था वा अवसर नभएकै कारण पनि यहाँ चाहिँ हामीले के बुझ्न सक्छौँ भने क्षेत्र नेपालको चाहिँ क्षेत्र अनुसार प्रदेश अनुसार जनसङ्ख्याको वितरण चाहिँ समान पाइँदैन, असमान भेटिन्छ हैन, असीमित भेटिन्छ, कतै धेरै भेटिन्छ कतै थोरै भेटिन्छ है। हिमाली क्षेत्रको कुरा गर्दा है अब यसैलाई हामीले क्षेत्रगत रूपमा भन्दा हिमाली क्षेत्रमा केही उदाहरण म भन्छु। हिमाली क्षेत्रमा हेर्दा यातायातको सुविधाको अभाव छ, त्यहाँ चाहिँ विकास निर्माणका कामहरू कम मात्रामा भएको पाइन्छ है, टाढा पनि पर्ने भएकोले अब त्यो क्षेत्र अनि हावापानीका हिसाबमा पनि चिसो ठाउँ भएको कारणले है यसरी समग्रमा भन्दा हिमाली क्षेत्रको हैन मानिसका लागि चाहिने कुनै पनि चाहिँ त्यहाँ सेवा सुविधा कमी छ। अर्थात् हिमाली क्षेत्रमा मानिसलाई चाहिने कुनै पनि किसिमका आवश्यकताहरू पुरा गर्ने स्रोत साधन छैन, त्यसले गर्दा त्यहाँ मानिसहरूको सङ्ख्या वा वितरण थोरै छ। अब त्यस्तै गरी पहाडका कुरा गर्दा पहाडमा पनि मिश्रित खालको अवस्था छ। कतै कतै कुनै पहाडका ठाउँहरूमा केही मात्रामा धेर थोर विकास निर्माणका कामहरू पनि भएका छन् भने कतै शून्य अवस्थामा पनि छ। यसले गर्दा त्यही पहाडमा पनि मानिसहरूको असमान वितरण भेटिन्छ है। अब तराईको कुरा गर्दा तराई एउटा चाहिँ अन्नको खानी भनेर चिनिन्छ र त्यहाँ अन्नको खानी हुँदा हुँदै पनि उचित किसिमको त्यहाँ अन्न उत्पादित वस्तुहरूको मूल्य नभएको पनि स्थिति छ हैन। यातायातको त सुविधा छ, यति हुँदाहुँदै पनि त्यहाँ कतिपय हैन उनीहरूको चाहिँ के त भने त्यो उत्पादित वस्तुहरूको उचित मूल्याङ्कन गरिएको पाइँदैन। यसले गर्दा आफ्ना आधारभूत आवश्यकतादेखि कुनै पनि किसिमका चाहिँ आवश्यकतालाई सहज बनाउने स्थितिले मानिसहरू चाहिँ हैन बसाइँ सर्ने, हैन आगमन गरिरहने, एक ठाउँबाट अर्को ठाउँमा सरिरहने हुँदा यो भौगोलिक क्षेत्र अनुसार वा प्रदेश अनुसार जनसङ्ख्याको वितरण चाहिँ असमान छ वा एक नासको पाइँदैन, एकरूपता भेटिँदैन है त। यसैले पनि यसैमा 3 नम्बरमै भाइ बहिनीहरू, यसैले पनि हामीले चाहिँ है आफ्नो स्थानीय तहदेखि आफू जन्मेका ठाउँ, कुनै पनि ठाउँ आफ्नो जन्मभूमिदेखि हैन केन्द्रसम्म, राज्य स्तरको चाहिँ उच्च निकायसम्म चाहिँ यो भौगोलिक क्षेत्र अनुसार विकासको लहरलाई फैलाउने काम गर्नुपर्छ है। भौगोलिक क्षेत्र र प्रदेश अनुसार जनसङ्ख्याको वितरणमा समानता ल्याउनका लागि हामीले त्यहाँ चाहिँ विकासका गतिविधिलाई अगाडि बढाउनुपर्छ। ठाउँ परिवेश अनुसार त्यो ठाउँमा चाहिँ उत्पादन हुने, त्यो ठाउँमा चाहिँ विकास वा चाहिँ त्यहाँ चाहिँ गर्न सकिने, लगाउन सकिने कुनै पनि पेसालाई चाहिँ व्यक्ति वा समाज हुँदै राज्यको उच्च निकायले समेत विशेष ध्यान दिएमा त्यहाँ चाहिँ रोजगारीका अवसरहरू सिर्जना गर्दै मानवीय आवश्यकताहरूलाई चाहिँ मानवीय आवश्यकताहरूलाई पुरा गर्ने एउटा सहज बाटो सिर्जना गरेमा बिस्तारै बिस्तारै हामीले भौगोलिक क्षेत्र अनुसार हैन प्रदेश अनुसार यो चाहिँ जनसङ्ख्याको वितरणलाई समानतामा ल्याउन सक्छौँ, बराबरीको अवस्थामा ल्याउन सक्छौँ। मात्रै हामीले त्यहाँ सुख सुविधा हैन आधारभूत आवश्यकतादेखि हरेक मानिसका आवश्यकतालाई चाहिँ त्यहाँ सम्बोधन गर्ने चाहिँ वातावरण सिर्जना गर्नुपर्छ है। यसो गर्यो भने पक्कै पनि हामीले यो चाहिँ जनसङ्ख्याको वितरणमा समानता क्षेत्र अनुसार ल्याउन सक्छौँ। अब 4, नेपालको रहेको जनसङ्ख्या वितरणको असमान अवस्थालाई कसरी न्यूनीकरण गर्न सकिन्छ, सुझाव प्रस्तुत गर्नुहोस्। अब नेपालको चाहिँ अब यहाँ नेपालमा यो चाहिँ नेपालको होइन, नेपालमा, यसलाई नेपालमा, यो नेपालमा 4 को नेपालमा है, यसलाई मा भन्नुपर्छ। नेपालमा रहेको जनसङ्ख्या वितरणको असमान अवस्थालाई कसरी न्यूनीकरण गर्न सकिन्छ, सुझाव दिनुहोस् भनिएको छ। अब नेपालमा चाहिँ जनसङ्ख्याको वितरण असमान छ। अब यो असमान भनेको काहीँ धेरै छन्, काहीँ थोरै छन् है। हिमाली क्षेत्रको तुलना गर्दा असाध्यै न्यून छ। तराई क्षेत्रमा हेऱ्यो भने धेरैभन्दा धेरै छ जनसङ्ख्याको वितरणमा बसोबास, त्यहाँ मानिस धेरै छन् भने पहाडी क्षेत्रमा पनि हिमालको भन्दा केही बढी तर तराईको भन्दा कम अवस्थामा चाहिँ मानिसहरू बस्दै आएको देखिन्छ। अब यो खालको चाहिँ एउटा असमान वितरणलाई चाहिँ समानता ल्याउनको लागि है असमान नेपालमा रहेको जनसङ्ख्याको चाहिँ वितरणको असमान अवस्थालाई न्यूनीकरण गरेर समानता अर्थात् चाहिँ असमान अवस्थालाई कतै धेरै कतै थोरैको अवस्थालाई चाहिँ न्यूनीकरण वा घटाउनका लागि हामीले सम्बन्धित क्षेत्रहरूमा जनताका आवश्यकता अनुसार अर्थात् मानिसहरूको चाहिँ आवश्यकता अनुसार त्यहाँ चाहिँ सेवा सुविधाहरू प्रदान गर्न सक्नु पर्यो। रोजगारीमूलक चाहिँ हैन त्यहाँ अवसरहरू त्यहाँका स्थानीय परिवेशमा बस्ने कुनै पनि मानिसलाई दिन सक्नु पर्यो है। मात्रै अब नेपालमा रहेको जनसङ्ख्या वितरणको असमान अवस्थालाई कसरी न्यूनीकरण गर्न सकिन्छ भन्दा त्यहाँका मानिसहरूको चाहिँ उमेर, क्षमता, तह, शैक्षिक योग्यताका आधारमा रोजगारीको अवसर सिर्जना गर्नु। त्यसै गरी चेतना, शिक्षा जस्ता हैन ज्ञानगुणका चाहिँ अवसरहरू प्रदान गर्ने व्यवस्था गर्नु, अर्थात् त्यहाँका मानिसहरूलाई शिक्षित गराउनु। त्यसै गरी सिपमूलक कामहरूमा चाहिँ उनीहरूलाई अग्रसर गराउनु, व्यावसायिक हैन शिक्षातर्फ विशेष जोड दिनु। त्यति मात्र नभइकन त्यहाँका मानिसहरूकामा चाहिँ के त भने रहेको जातीयताका आधारमा, भाषाका आधारमा, संस्कारका आधारमा गरिने कुनै पनि किसिमको चाहिँ विभेद वा भेदभावको अवस्थालाई चाहिँ हटाउन सक्यो भने हामीले पक्कै पनि नेपालमा रहेको जनसङ्ख्याको असमान वितरणलाई चाहिँ असमान वितरण वा असमान अवस्थामा रहेको जुन चाहिँ वितरण हो त्यसलाई चाहिँ घटाउन सक्छौँ, न्यूनीकरण गर्न सक्छौँ है। भाइ बहिनीहरू, एक वाक्यमा भन्दा अब त्यहाँ है असमान जनसङ्ख्याको असमान एउटा चाहिँ वितरणलाई न्यूनीकरण गर्न त्यहाँका मानिसहरूको आवश्यकता अनुसार रोजगारी प्रदान गर्नुपर्छ। त्यसै गरी चाहिँ के त भने अर्को कुरो हो सिपमूलक एउटा व्यवसाय, सिपमूलक चाहिँ सिप आर्जनका बाटाहरू खोल्नु पर्यो। त्यसै गरी चाहिँ चेतना विस्तारका लागि शिक्षा लिने दिने प्रबन्ध मिलाउन सक्नु पर्यो। त्यसै गरी जात, भाषा, धर्म, सम्प्रदायका आधारमा हुने गरेको विभेदको अन्त्य गर्ने वातावरण सिर्जना गर्न सके, सबैमा आत्मनिर्भर र सहिष्णुताको भावनाको विकास गराउन सके पक्कै पनि यहाँ चाहिँ हामीले असमान अवस्थामा रहेको जनसङ्ख्याको वितरणलाई न्यूनीकरण गर्न सक्छौँ, घटाउन सक्छौँ र केही समयपछि त्यसलाई चाहिँ लम्ब्याएर हैन न्यूनीकरणमा ल्याएर फेरि हैन बराबरीको अवस्था समेत सिर्जना गर्न सक्दछौँ। त्यसैले सहकार्यको बाटोमा चाहिँ विशेष ध्यान दिनुपर्छ है त भाइ बहिनीहरू।